प्रकाश गुरुको लाइसेन्स नभेटेको भन्ने खालका समाचारहरू बाहिर आइराखेको छ। प्रशासनसँग बुझ्दाखेरि लाइसेन्स भेटेको भन्नुभएको छ, तपाईँ त त्यही सम्बन्धित निकायमा हुनुहुन्थ्यो, के नभेटेको हो र?
लाइसेन्स भेटिसकेका छ। बाहिर अनेक थरीका समाचारहरू पनि आइरहेछन्।
हजुर।
दुर्घटना भन्ने नै एकदम भवितव्यकै कुरा हुन्छ होइन। दुर्घटना भनेपछि कसैले चाहेर जानेर रहरले दुर्घटना निम्त्याउँदैन। यो दुर्घटनामा चाहिँ दुई पक्ष नै अब दुर्घटना पर्यो। अब बाइकमा सवार व्यक्तिहरू जो हुनुहुन्थ्यो उहाँ पनि दुर्घटनामा पर्नुभयो, यता प्रकाश गुरुको गाडी पनि दुर्घटना भयो। तर अलिकति मानवीय क्षति दुईजनाकै मृत्यु भएको भन्ने कुराले गुरु पनि असाध्यै दुःखद हुनुहुन्छ। अघि नै मैले दिउँसो भेटेँ।
धर्मगुरु प्रकाश भुजेलको गाडी एक्सिडेन्टमा घाइते दुईजनाको निधन भएपछि आफै हिरासत पुगेका धर्मगुरु प्रकाश भुजेलले पीडितलाई भावुक सन्देश पठाएका छन्। उहाँहरूको निधनमा मैले आफ्नो निधन सम्झेको छु। त्यो दिन बिहानदेखि नै मलाई नराम्रो लागिरहेको थियो। घरमा बलिरहेको बत्ती पनि निभेको थियो। बिहानै केन्द्रमा पुग्ने म त्यो दिन घरमै अल्मलिनु पर्यो। घरबाट निस्केपछि दुर्घटना हुने ठाउँमा पुग्दा के भयो भयो मलाई केही थाहा भएन। एक्कासी के आएर छोपेको जस्तो महसुस भयो। गाडीले बाइकलाई ठोकेपछि मात्रै मेरो होस खुलेको महसुस भयो। पछाडि हेर्दा त मान्छे छटपटिरहेको देखेँ। मैले पछाडि फर्केर हेर्न सकिनँ। म आत्तिएँ। वरिपरि मान्छेहरू जम्मा हुन थाल्यो। म त्यहाँबाट निस्केर अलि माथि साथीकोमा गएर एम्बुलेन्स बोलाउन लगाएँ। त्यही बसेर घाइतेको अवस्था बुझ्दै थिएँ। त्यसै क्रममा मैले गल्ती गरेको ठूलो महसुस भयो। जिन्दगीमा सोच्दै नसोचेको घटना मेरो जीवनमा घट्यो। साथीभाइले प्रकाश अब लाइसेन्स भएको ड्राइभर खोजेर राख्नु, तिमी कतै बस्नु भन्ने सल्लाह पनि आयो। तर मेरो मनले मानेन। मेरो चित्त दुख्यो। खै लेखान्त भनौँ या मलाई ठूलो दशा लाग्यो। त्यही सोचेर म आफै प्रहरीकोमा जाने निर्णय गरेँ र म प्रहरी चौकी बौद्धमा आत्मसमर्पण गरेँ। मैले जिन्दगीमा कहिले सोचेको थिएन यस्तो हुन्छ भनेर। जिन्दगीमा कहिलेकाहीँ नसोचेको कल्पना भन्दा बाहिरको घटना घट्दो रहेछ। म पीडितको पक्षमा छु। सबैलाई धेरै सम्झेको छु। मैले गर्न सक्ने पीडितको लागि सक्दो गर्नेछु। मैले गर्न सकेर पनि जिन्दगीमा सायद मैले यो घटनालाई बिर्सिन सक्दिनँ होला। मेरो जीवनमा ठूलो वज्रपात पर्यो। सयौंले मलाई लडाउन खोजे, म जितेर आएको थिएँ। तर आज दुश्मनको लागि समयले मलाई नराम्रोसँग परीक्षा लियो भन्दै भावुक हुँदै सन्देश पठाएका छन् भन्दै विनयले यो रहस्य खोलेका छन्। यति बेला धर्मगुरु प्रकाश भुजेलको लाइसेन्स नभेटेको भन्ने खालका फेक समाचारहरू पनि बाहिर आइरहेको छ। तर हामीले प्रहरी समक्ष बुझ्दाखेरि प्रकाश भुजेलको लाइसेन्स पनि भेटिएको छ र यस विषयमा पीडितसँग छलफल भइराखेको छ। पीडितको पक्षमा उहाँले आफ्नो तर्फबाट गर्ने सहयोग गर्ने प्रतिबद्धता पनि जनाइरहेको अवस्था छ। यो दुर्घटना हो। दुर्घटना भन्ने कुरा कहिले कसलाई पर्छ कसैलाई पनि थाहा हुँदैन। मान्छेको मृत्यु भएको छ, त्यसमा सबैजना दुखित छौँ। तर पनि जानी नजानी अन्जानमा भएको यो गल्तीलाई लिएर धर्मगुरु प्रकाश भुजेलमाथि अफवाह फैलाउने खालका समाचारहरू सम्प्रेषण पनि भइराखेको छ। यस विषयमा हामीले सत्य तथ्य के हो त्यो बुझेर सत्य समाचार बाहिर ल्याउने प्रयास पनि गरिराखेका छौँ। त्यति बेला धर्मगुरु प्रकाश भुजेल आफै गाडी एक्सिडेन्टमा पर्नु भएको छ र यो दुःखद घडी भनौँ, यो दुःखद क्षणमा छौँ हामी। यति बेला प्रकाश गुरुको लाइसेन्स नभेटेको भन्ने खालका समाचारहरू बाहिर सम्प्रेषण भइराखेको छ। यसमा के हो सत्य तथ्य हामी बुझ्ने प्रयास गर्दैछौँ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद पवित्र मिस।
हजुर, यो प्रकाश गुरुको लाइसेन्स नभेटेको भन्ने खालका समाचारहरू बाहिर आइराखेको छ। प्रशासनसँग बुझ्दाखेरि लाइसेन्स भेटेको भन्नुभएको छ, तपाईँ त त्यही सम्बन्धित निकायमा हुनुहुन्थ्यो, के नभेटेको हो र?
लाइसेन्स भेटिसकेका छ। बाहिर अनेक थरीका समाचारहरू पनि आइरहेछन्। दुर्घटना भन्ने नै एकदम भवितव्यकै कुरा हुन्छ होइन। दुर्घटना भनेपछि कसैले चाहेर जानेर रहरले दुर्घटना निम्त्याउँदैन। दुर्घटनामा चाहिँ दुई पक्ष नै अब दुर्घटना पर्यो। अब बाइकमा सवार व्यक्तिहरू जो हुनुहुन्थ्यो उहाँ पनि दुर्घटनामा पर्नुभयो, यता प्रकाश गुरुको गाडी पनि दुर्घटना भयो। तर मानवीय क्षति दुईजनाकै मृत्यु भएको भन्ने कुराले गुरु पनि असाध्यै दुःखद हुनुहुन्छ। अघि नै मैले दिउँसो भेटेँ।
ए, तपाईँले भेट्नुभयो?
मैले दिउँसो उहाँसँग भेटेँ। उहाँ एकदम आफ्नै एउटा परिवारभित्रकै मैले कोही सदस्यहरू गुमाएको जस्तो लाग्छ मलाई। मेरो बरु चिन्ता छैन, मैले त्यो एउटा एक्कासी के भयो के भयो त्यो पुलमा पुगेपछि मलाई सबै छोप्यो। अब के यही रहेछ, अब यो चाहिँ भनौँ न एउटा दुर्घटना हुनु रहेछ, जानी जानी त अब दुर्घटना हुँदैन भन्ने खालको एउटा आत्मआलोचना थियो। तर मानवीय क्षति भएको छ, असाध्यै दुखित हुनुहुन्छ उहाँ है, असाध्यै।
भनेपछि पीडित पक्षसँग छलफलमा पनि बस्नुभयो तपाईँहरू?
छलफलमा लाइसेन्सको कुरा छ। बाहिर मैले पनि समाचारहरू हेरेँ र समाचार सम्प्रेषण गरिदिने निकायहरू हुनुहुन्छ, उहाँहरूलाई म प्रकाश मानव सेवा तथा सांस्कृतिक धार्मिक केन्द्रको एउटा साधारण सदस्य भएको हिसाबले पनि म के भन्छु भनेदेखि यसरी एउटा गलत अफवाह फैलाउने समाचारले एउटा जनमानसमा अर्कै एउटा नेगेटिभ सन्देश जान्छ होइन।
हजुर हजुर।
किनकि लाइसेन्स त गुरुको गाडीकै बिलबुक सँगसँगै नै थियो होइन, भेटिसकेका छ। त्यस्तो खालको चाहिँ भनौँ लाइसेन्स भेटिएन यो त्यो भन्ने खालको कुराहरू, किनकि प्रहरीको अनुसन्धानमा छ, भनौँ न प्रहरीको नियम र कानुन अनुसार सवारी दुर्घटना अनुसारको चाहिँ उहाँलाई आज 5 दिनको म्याद पनि थपिएको छ होइन। र त्यो भइसकेपछि पनि अब कानुनमा छ र कानुन अनुसार, किनकि त्यो बाहिर चाहिँ एउटा समाचार संरक्षण गरिदिनेहरूले पनि भनौँ न कतिपय व्यक्तिहरूलाई एउटा गलत सूचना पनि जान सक्छ, लाइसेन्स नै थिएन रहेछ भन्ने खालका कुराहरू हुन्छन्। त्यो चाहिँ होइन,
लाइसेन्स चाहिँ भेटिएको छ होइन। यो हुन्छ नि यस्तो दुःखद घडीमा यो दुर्घटना भन्ने कुरा कतिखेर कसको कसलाई पर्छ भन्ने कुरा थाहा हुँदैन होइन, यो जानी जानी पनि हुँदैन।
लाइसेन्स भेटिसकेको छ, हुँदैन।
र यस्तो अवस्थामा चाहिँ यो गलत अफवाह फैलाउने समाचारहरू बनाउने मिडियाहरूलाई तपाईँ के भन्नुहुन्छ?
अब उहाँहरूलाई त के भन्ने, एउटा मानवता नै अब छैन कि भने जस्तो होइन। उहाँलाई अब मानवता नभएका मानवहीन व्यक्तिहरू हो कि क्या हो भनेर भन्नु बाहेक अरू के नै गर्न सकिन्छ र? किनकि भनौँ न कतिपय समाचारमा त्यो खुसीका उन्मादहरू पनि देखिन्छन् त्यहाँ बोल्दै गरेका भनौँ ठाउँमा होइन, मृत्यु भएको छ, गुरु प्रकाश गुरु आफै रोइरहनु भएको छ त्यहाँभित्र बिचरा है।
हजुर।
मैले किनकि उहाँ आफै आत्मसमर्पण गरेर जानुभएको हो। कतिपय व्यक्तिहरूले समाचारमा पक्राउ पर्यो यहाँ त्यहाँ भनेर लेख्नु भएको छ होइन। अब दुःखद, असाध्यै दुःख उहाँलाई चाहिँ नि मैले कानुन अनुसार अब चाहिँ भनौँ न अब यो म यहाँ छु, म आफै आत्मसमर्पण गरेँ, म आफै गएँ, प्रहरीलाई पनि एउटा सहज त हो, त्यो हुनैपर्छ, किनकि अनुसन्धान हो। अब यो भनौँ कानुनमा सवारी दुर्घटनाको के छ नियम, त्यो अनुसार उहाँले चाहिँ उ गरिरहनु भएको छ। आफै आइदिनु भयो, सडकमा आन्दोलन नहोस्, मेरो कारणले प्रहरीहरूलाई ढुङ्गामुढा नहोस् होइन चाहिँ भन्ने खालको उहाँको चाहिँ कुराहरू उहाँले प्रहरी समक्ष पनि राख्नुभयो। उहाँ असाध्यै एउटा घर परिवारभित्रको सदस्यको मृत्यु भएको जस्तो त्यस्तैसम्म भावविह्वल हुनुहुन्छ, हुन नहुने कुरा भयो भनेर भन्नुभएको छ। अब मृत्यु हुनेको भनौँ परिवारलाई पनि त्यस्तै भएको छ होइन, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
तर जसरी चाहिँ नि समाचारहरू, कतिपय समाचारहरू हुन्छन् एकदम रमाइलोले होइन, अब एक थरीका व्यक्तिहरू थिए पहिला पनि, अब भनौँ न गुरुलाई कसरी हुन्छ थुनाउनुपर्छ, भएका नभएका आरोप लगाएर अथवा के के गरेर अनेक के के गरेर त्यहाँ गराउनेहरू पनि त्यो छन्, किनकि जहाँ राम्रो हुन्छ त्यहाँ नराम्राहरू पनि हुन्छन् भन्ने खालको कुराहरू। अब उनीहरू अब ती समाचारहरू चाहिँ कसरी आइरहेछन् भनेदेखि मैले पनि हेरेँ सामाजिक सञ्जालतिर, उहाँहरूलाई म दुई हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु, सत्य तथ्य समाचार बाहिर ल्याइदिनुहोस् होइन, र कसैको मृत्यु भएको छ त्यो मृत्युमा तपाईँहरू खुसी नभइदिनुहोस् क्या।
हजुर।
जसरी प्रकाश गुरु आफै भित्र बसेर रोइरहनु भएको छ, त्यसरी दुखित हुनुभएको छ। म हुनु नहुने एउटा घटना भयो, दुर्घटना हो, रहरले अथवा बाध्य भनौँ न के अरे चाहिँ नि यो दुर्घटना कोही मान्छेले जानी जानी गर्दैन, दुर्घटना हो, भवितव्य अलग सटन भयो। अब यो बेलामा जसरी भनौँ न गुरु आफै भित्र एकदम धेरै पटक रुनुभयो उहाँले होइन, यो मैले कस्तो यो चाहिँ एउटा के भयो के भयो त्यो बेलामा मलाई छोप्यो, झुङ्गी लाग्यो, त्यो पुलनिर पुगेपछि मलाई छोप्यो भन्नुभयो। उहाँ आध्यात्मिक मान्छे हो प्रकाश गुरु होइन। अनि त्यही भएर चाहिँ नि एउटा हुन्छ नि अब समाचार बनाउने कोही कोही साथीभाइ अथवा कोही कोहीहरू त्यहाँ देखिन्छ, मृत्यु हो, मृत्युमा पनि उहाँहरू खुसी भएर समाचार बयान गरिरहनु भएको छ। सडक सडकमा गएर एकदम खुसी मनाइदिएर होइन, अब त के अरे भनौँ न एउटा चाहिँ के अरे प्रकाश भुजेलमाथि उसलाई भित्र कस्टडीमा गुरु आफै गएको हो, प्रहरीलाई भनौँ अनुसन्धानमा सहज होस् र पीडित पक्षहरूले पनि उहाँहरूलाई पनि एउटा पछिसम्म, किनकि दुईजना मृत्यु भइसकेको मान्छे भनौँ पैसाले अथवा केही पैसा तिर्दिएर अथवा पैसाले फर्किने आउनु त होइन, तैपनि अन्तिम अवस्थासम्म उहाँको भनाइ पनि त्यही थियो, पछिसम्म त्यो दुईवटा बच्चा अनि त्यसपछि एउटा 7 वर्षको र 10 वर्षको भन्ने कुराहरू थियो जस्तो मलाई लाग्छ।
हजुर।
तैपनि उहाँहरू अनि त्यो बिचरा त्यो को परिवारमा हुनुहुन्छ, उहाँहरूलाई पछिसम्म धेरै वर्ष म बाँचुन्जेलसम्म पनि उहाँहरूलाई एउटा सहज रूपमा मेरो परिवार जस्तै गरेर मैले उहाँहरूलाई एउटा आश्रय दिन सकौँ, उहाँहरूलाई मैले सम्मान गर्न सकौँ, उहाँहरूलाई दुःख नहोस्, मैले मेरो परिवार, मेरो आमा, मेरो चाहिँ भनौँ न परिवारलाई जसरी मैले चाहिँ एउटा संरक्षण अथवा चाहिँ एउटा स्याहार सुसार गर्छु त्यसरी नै मैले उहाँहरूलाई गर्न पाऊँ भन्ने चाहिँ चाहना गुरुको थियो। किनकि एउटा जानाजान भएको घटना होइन, होइन। त्यो भएर उहाँलाई पनि अब जे भयो त्यो असाध्यै दुःखद भयो भन्ने कुराहरू त्यो सडकमा बसेर कोही कोही मिडियाका साथीभाइहरूले तपाईँले सोध्नु भएको जस्तै एकदम अब के भन्नुहुन्छ, अब यस्तो गुरु त भित्र गयो प्रकाश भुजेल भन्ने खालका खुसीले सडकमा बसेर त्यो उल्टो चाहिँ नि भनौँ न सडकमा आक्रोशित एउटा जमात हुन्छ होइन, त्यो जमातलाई अब झन् यो आक्रोशित बनाउने, झन् उचाल दिने तरिकाको समाचारहरू एउटा भनौँ सम्प्रेषित गरिरहनुहुन्छ। उहाँलाई के भन्नु, दुई हात जोडेर हेर्नुहोस्, घर परिवारमा मृत्यु सबैको हुन्छ, एक दिन प्रकाश भुजेल पनि मर्नुपर्छ, तपाईँ हामी सबैजना मर्नुपर्छ। मृत्यु कसरी हुने र कुन समयमा के हुने भन्ने कुरो मृत्युको ठेगाना हुँदैन। अब मृत्यु भयो, दुःखद, असाध्यै दुःखद छ। अब त्यही हो दुर्घटना।
हुन्छ
अब उहाँहरूलाई चाहिँ नि संयमित भएर होइन, अब त्यसरी एउटा गलत समाचारहरू अफवाह फैलाइदिएर एउटा कोही व्यक्ति छ, एउटा व्यक्ति हो, किनकि एउटा प्रकाश भनेको धेरैजना व्यक्तिहरूलाई आश्रय दिएर, धेरैजना दुखी गरिबहरूको सहारा बनेर, बेसहाराहरूको सहारा बनेर, आफ्नो लागि भन्दा पनि अरूको लागि बाँचौँ, दुखी गरिबहरू बेसहाराहरूको लागि बाँचौँ भनेर हिँडिरहेको व्यक्ति सबैलाई थाहा नै छ, सर्वविदितै कुरा हो यो होइन। उहाँहरूलाई चाहिँ नि त्यो रमाएर उन्मादमा मृत्यु छ, त्यहाँनिर कसैको मृत्यु भएको छ, त्यो मृत्युमा चाहिँ त्यो मृत्युको समवेदना पनि छ होइन। त्यसमा चाहिँ त्यसरी गलत समाचार संरक्षण नगरिदिनु हुन म उहाँहरूलाई दुई हात जोडेरै होइन, किनकि नियम छ, कानुन छ, गुरु आफै आत्मसमर्पण गरेर त्यो प्रहरीमा गइसक्नु भएको छ, प्रहरी अनुसारको कानुन अनुसार अब त्यहाँ भनौँ न अनुसन्धान अरू हुँदैछ। गुरुले भन्नुभएको छ, बिचरा म बाँच्ने जस्तो मेरो परिवारलाई जस्तै गरेर उहाँहरूलाई पनि मैले संरक्षण गर्न पाऊँ, मैले सकेको गर्छु। अब यो नहुने कुरा घट्यो, नहुनु पर्ने कुरा भयो, अब के गर्ने भनेर उहाँले भनिरहनु भएको छ भनेदेखि बाहिर बसेर अब कोही कोही व्यक्तिहरूले समाचार पाइरहँदाखेरि त्यो खुसियाली मृत्युमा पनि खुसी मनाएको जस्तो होइन, कोही एकजना व्यक्ति भित्र गयो अनि कसैको मृत्यु भएको छ, यसमा उनीहरू खुसी मनाएर जस्तो तरिकाले समाचार नबनाइदिनु हुन म विनम्र, साँच्चीकै विनम्र अनुरोध गर्दछु। किनकि मानवता छ, मानवता मर्न दिनु हुँदैन होइन। अरू भनेको चिज अब जति पैसाले पनि मान्छे एउटा मृत्युलाई किन्न पनि सकिँदैन भन्छन्। अब यसमा पछि सहमति र सहजता अब पनि आज एक चरणको वार्ता भएको छ। अब हुन्छ नि, बिस्तारै फेरि अर्को चाहिँ वार्तामा सबै सहज पनि होला। गुरुले भन्नुभएको छ, मैले मेरो परिवार जस्तै गरेर उहाँहरूको परिवारलाई बच्चा को को हुनुहुन्छ उहाँहरू त्यसै गरी मैले चाहिँ पछि समस्या सुधार गर्छु। त्यो म अब एउटा उहाँको परिवारको सदस्य बन्न सकौँ, उहाँको मान्छेलाई मैले फिर्ता गरिदिन नसके पनि अथवा कानुनले अथवा कसैले पनि भगवान्ले पनि फिर्ता गरिदिन सक्दैन, म उहाँहरूलाई म चाहिँ नि भनौँ न कुनै छोराको बुहारीको अथवा परिवारको कमीको महसुस हुन दिन्न भनेर भन्नुभएको छ।
हुन्छ, हस्
यही हो, यति भन्दा भन्दै पनि बाहिर बसेर समाचार संरक्षण चाहिँ गलत समाचार नगरिदिनु हुन अनुरोध गर्दछु म।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
यतिखेर हामीले बाहिर विभिन्न प्रकारका अपवाहहरू फैलाउने खालका समाचारहरू सम्प्रेषण भइसकेपछि चाहिँ सत्य तथ्य के हो भनेर हामीले प्रकाश गुरुको सम्बन्धित व्यक्तिहरू त्यहाँ छलफलमा बसिराख्नु भएको छ, प्रहरी परिसरमै हुनुहुन्छ, त्यहाँ हामीले बुझ्ने प्रयास गरेका छौँ। यति बेला प्रकाश गुरुको लाइसेन्स पनि भेटिसकेको छ र विभिन्न प्रकारका अपवाह फैलाउने खालका समाचारहरूमा सबैजनाले विश्वास नगरिदिनु होला र उहाँहरूले पनि सत्य तथ्य बुझेर चाहिँ यो दुर्घटना भन्ने कुरा जानी जानी हुँदैन। हेर्नु, जो कोहीलाई पनि पर्न सक्छ, जन्म मृत्यु विवाह भन्ने कुरा माथिबाट नै लेखेर आएको हुन्छ अरे। सायद यो लेखान्त थियो होला, हुनुपर्ने थियो होला, गुरुलाई दशा लाग्यो होला, अथवा यस्तो भयो, यो दुःखद दुर्घटना भयो होइन। यसमा सबैजना दुःखित छौँ। जो दुर्घटनामा परेर निधन हुनुभयो उहाँहरूप्रति पनि हामी श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र अब गुरुभित्र हुनुहुन्छ, आफै आत्मसमर्पण गरेर जानुभएको छ र सत्य तथ्य बुझेर चाहिँ समाचार सम्प्रेषण गरिदिनु हुनको लागि पनि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ।